सर, यो कृष्णसार स्थानान्तरणको स्थल जुन यो रत्नगरमा रहेको छ टिकौलीमा, यहाँले हेर्नुभयो, अनुगमन गर्नुभयो, यो के देख्नुभयो हजुरले, के पाउनुभयो होइन? अब रत्नगरवासीहरू निकै उत्सुक छन्, लगभग 74 सालदेखि नै एउटा सपना पालेर बसेका छन् कि यहाँ कृष्णसार आउँछ भनेर। सौरा भनेको तेस्रो पर्यटकीय गन्तव्य, यसले चाहिँ यसलाई थप टेवा पुर्याउँछ भन्ने कुरामा पनि सबै आशावादी छन्। के छ सर, हजुरले के देख्नु भएको छ?
मलाई राम्रो लाग्यो। योभन्दा पहिला हामीले कृष्णसार भएका क्षेत्रहरू जस्तो बर्दियाको खैरापुरकै चाहिँ रेफरेन्समा हेर्दाखेरि पनि यो यहाँको घाँसे मैदान चाहिँ कृष्णसारका लागि एकदम उपयुक्त छ। र अब नेपाल सरकारले निर्णय पनि गरेको छ, रत्नगरमा नगरपालिकाले यसको म्यानेजमेन्ट गर्ने र डिभिजन वन कार्यालय चितवनले यसको टेक्निकली सपोर्ट गर्ने मोडलमा यो हुँदैछ। र यहाँ हेर्दाखेरि यो उपयुक्त वासस्थान छ र यो भित्र चाहिँ पानीका मुहानहरूदेखि लिएर यसको फेन्सिङदेखि लिएर इलेक्ट्रिक फेन्सिङ गरेको राम्रो व्यवस्थापन गरेको पाइयो। अब केही कुराहरू अझै पनि थप्नुपर्ने हुन्छ, जस्तो अब घाँसे मैदान व्यवस्थापनका कामहरू, वाटर होलहरू, पानीका अरू चाहिँ सानसाना पोखरी कुवाहरू थप्नुपर्छ र सँगसँगै अब हुरी बतास असिना आएको बेलामा चाहिँ सेडका लागि केही सेड हाउसहरू पनि बनाउनु पर्ने देखिन्छ। यो हिसाबले हेर्दाखेरि यो फिजिबल ठाउँ छ। मलाई यो टेक्निकली यो ठाउँमा कृष्णसारसँग चाहिँ ट्रान्सलोकेट गर्न एकदम उपयुक्त ठाउँ छ। अब नेपाल सरकारले निर्णय गरिसकेका छ। अब यो हामी वन मन्त्रालय, प्रदेशको वन मन्त्रालय पनि यसमा साथ छौँ र यसको तत्कालै यसको प्रोसेस अगाडि बढेर यहाँ कृष्णसार चाहिँ ल्याउने र यहाँको जनताहरूदेखि लिएर पर्यटकहरू सबैले यसबाट लाभान्वित हुने अवसर प्राप्त हुन्छ। यो यत्रो मेहनत गर्नुभएको रहेछ रत्नगर नगरपालिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हाम्रो तर्फबाट पनि आवश्यक सहयोगको म प्रतिबद्धता व्यक्त गर्दछु।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।